होइन, यो मेरो देशलाई चाहिँ मैले माया गर्नुपर्ने, मेरो देश भन्दा नि मेरो पहिचान हो नि त्यो त राष्ट्रिय।
गरेर कपडा फेरिसके पछाडि तल चाहिँ नाङ्गै छु भने म चाहिँ सुन्नु देख्नुभयो। हेर्दै चिया खाँदै गर्नुको मजै छुट्टै छ नि त होइन।
सोनाली नेपालका दाङ हाइस बस सबै
ल ल, ईश्वर सरलाई सम्झिनु होला।
मिलाएरै गर।
ल ल ल, ईश्वर सरले मेरो नाम लिएर आयो भने डिस्काउन्ट गरिदिनुहुन्छ र म गर्छु भने म त काम गर्ने भने त निन्द्रा पनि छिटो छिटो लाग्छ भनेर म सोध्छु है। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। नयाँ सुरुवात मर्निङ है त दाजुहरू, गुड मर्निङ। अनि म चाहिँ कपडा उठाउनु जाँदैछु माथि छतमा। कपडा धोएर सुकाएको थिएँ नानीले, कपडा उठाउनु जानु आएको छु। अनि म छतमा आइसकेँ। आमा बुढीले बिरामी हुनुको कारण के हो थाहा छ मेरो बुढी कपडा धेरै धुनु। म त अन्डर पेन लिएर आएको। यस्तो मान्छेहरू रहेछ नि त, नो टेन्सन। आहा, के आनन्द आउँछ छतमा आयो भने। उठ्ने बित्तिकै छतमा आउनुको भाइ मजा यत्तिको भाइ हुन्छ भने मलाई त कुखुरा सुगा हुने है भने होइन। जङ्गल जङ्गल वरिपरि सर यहाँबाट यी अब त्यहाँनिर कलेसाबारी बजारमा पनि यस्तो भइसक्यो अहिले त, धेरै विकास भइसक्यो कि होइन। यहाँ कलेसाबारी, यहाँ कलेसा छ नि त यहाँ। अनि यहाँ कलेसाबारी, हजुर कलेसाबारी भइसक्यो। अनि उता कागती दोकान मान्छेले हेर्नु त कागती। अनि किनेर खाने त धेरैले कम गरिसक्यो क्या अहिले त, त्यस्तो भयो। अब आज मैले चाहिँ गर्मी छ नि त, यो जाकेटलाई मैले नलाउनु भने फेरि यो जाकेट लाउनै पर्छ कि। यो गर्मी छ नि त, त्यो बाहिर गर्मी छ नि त, त्यो भएर यो लायो भने चाहिँ त्यो उस हुन्छ कि। मैले त्यो भएर यो लाउँछु, सबैले एउटै कपडा बनाउँछ भन्छ, अनि झ्याउ लाग्छ भने। आफूलाई मन परेको खुट्टा त खुट्टै ठिक भन्छ है, खुट्टा त खुट्टै, तर खाली खुट्टै ठिक भन्छ है, त्यस्तै हो कि। कपडाहरू उठेन, बुढी रिसाउँछ, मेरो कपडा नउठाउने भन्छ नि यस्तो। चिसो नि त अरू त तातो रहेछ कि झ्याउला, उठाउन नि झ्याउला। कपडा खान्छु मेरो त्यो चोलो अरू भएपछि तिर्दिनँ फेरि म त, के भन्छ तिर्छु दिनु पऱ्यो नि बल्ल बल्ल धो कपडा। मुजाहरू चाहिँ बुढीले एउटा नधोरहेछन् हो कि के हो र, मुजाहरू धुनुपर्ने हो। तल सुकाएन सुकाएन फेरि तल नि सुकाएनन्, यहाँ फेरि देखाउनु चाहिँ भन्दा कि। यहाँ ब्ल्याक कलरको लाउँछु जे पर्ला पर्ला बुढीकै लगाइदिन्छु, बुढीको लुगा लगाइदिन्छु। ल भनेपछि म तल गएपछि भेट्छु है। होइन यहीँ पाइन्ट फेरिदिन्छु, छतमै पाइन्ट फेरिदिन्छु। तल त केटीहरू उठ्यो नि, म पाइन्ट यहीँ फेरि चाहिँ जान्छु है। ल अन्धेर पनि लाग्यो नि त तलपट्टि, त्यही भएर अनि तल देख्छन् कि। लाज गाह्रो हुन्छ त्यो एउटा हात लाउनु त। लगाइहालेँ नि त, कान त लगाइहालेँ।
Oh my God!
त्यो ज्याकेट लाउँछु अनि मुजा लाउँछु अनि ड्युटीतिर लाग्छु। ड्युटीतिर खाने पनि कमाउनु पऱ्यो, कमाए पनि खान्छ नि त। अनि नकमायो भने कसले कमाएर दिन्छ हामीलाई, हो होइन र? ल म तलतिर जान्छु अनि कपडा सपडा लगाइसक्यो भेट्ने के हो नि यो। ल यसरी नै गाइस, भ्लग चाहिँ लास्टमा हेर्नु बवाल हुन्छ। फेरि कपडा सपडा लगाएर भेट्छु है। त्यो वानको हाम्रो रुमको स्याडो भयो नि त, आमामा हिजो त सबै स्याडो मिलाएको भने है। नेपालको झन्डा पनि राखियो है फाइनली गाइज। मेरो देश नेपाल हिजो सब स्याडो मिलाएको कि यस्तै सबै स्याडो मिला बल्ल रुम हो जस्तो भयो देखियो कि। अन्त त अनि अब मेरो के के काम हुन्छ नि भ्लग चाहिँ यहाँ बसेर गर्छु। अनि यहाँ चाहिँ मेरो किताबहरू हुन्छ पढ्नको लागि, अनि छोरीले पढ्नको लागि चाहिँ त्यो बर्मालाहरू हुन्छ। अनि बुढी चाहिँ यहाँ अल्छी बिचरा बिरामी भएर, अल्छी भन्न मन लाग्थ्यो तर बिरामी भएर बिचरा छोरी यता सुत्यान बुढी यता अनि बिरामी बिरामी जस्तो भयो। यो सुपडा सब सफा गरेर कि हिँड्ने सबै बरालेर चिरिक्क पारेर कि। ओहो मैले दिनको सिरुवा यसलाई सुपर खाइकिन सक्छु र। हा छिटोभन्दा छिटो हाम्रो 500 सब्सक्राइबको लागि अगाडि बढाउनु चाहिँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल म कपडा सपडा लाउँछु, बादतिर भेट्नुपर्ने हुन्छ है त, हेर्दै गर्नु होला स्टुडेन्ट। अनि चट्टबाट म चाहिँ पसलमा आइसकेँ। अब पसलमा आयो भने त्यो चिया खानुपर्ने हुन्छ, चिया खान्छु नि त टक्क। यो ज्याकेट लाइफ फेरिसकेँ म त है। अब ज्याकेट लाउँछ नि त, अर्को ज्याकेट लगाएको भिडियो धेरै भयो नि त। अनि आज ज्याकेट चाहिँ जसरी हुन्छ म खोजेर लाउँछु नि त। यो ज्याकेट त्यो ज्याकेट लगाएको चिया खानु भाउजू चिया छ। अब चाहिँ म चिया खानुपर्ने हुन्छ टक्क पारामा चिया खान्छु अनि त्यसपछि भेट्छु अहिले है त। हुन्छ के लाग्योस् पढ्दै तैँले हामीसँग पढ्दै आज इक्जाम हो के इक्जाम आज? अनि के पढेको थियो यो? के पढेको? Value time of the value भनेको त्यो समयलाई कसरी हामी चाहिँ पुस गर्न सकिन्छ भने भ्यालु गर्न सकिन्छ भन्ने कुरा हो त्यो। अनि त्यो नर्मल यार। ल म एकछिन अब चिया खान्छु, हामी समोसाको लागि रेडी भइरहेको छ। चिया खान्छु, मम्मी यहाँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, चिया खान्छु। म एकछिन अफिसमा रसिद लिएर आउँछु अनि भेट्नु पर्ने। अफिसमा आइसक्यो, अफिसमा आएर अब चाहिँ हामीले रसिद झिक्छु होइन त। बिहान पनि जागिर गर्ने पनि जति पैसा जति गरेर हिजोको काम हिजो सिधै आज काम आज गर्नुपर्छ। अनि टक्क पारेर हामी ड्युटी गर्नु लाग्छौँ। क्यामेरा दिँदैन देखाऊँ होइन, हाम्रो अफिस देखाउँ। अनि यो मात्रै ढिक्रीको पैसा चाहिँ यत्रो भनिरहेको भने पैसा पैसा चाहिँ यस्तो फेरि लाउनु छन् भने कमाएको पैसा नभन्नु होला, कमाएको पैसा होइन, यो त ढिक्री खानेले दिने पैसा हो, बुझ्नुभयो। अनि चिया खानुभयो त म चिया नै खाएको छैन भने बिहान बिहान म त बोल्दै बोल्दै अनि अफिसमा आउँछु, अफिसमा आउँछु ल गयो भने अहिले आउनु नि चिया खान्छु भनेर आयो हो। अब चाहिँ म अनि मेरो आइडेन्टिटी कार्ड हेर्नुहुन्छ, आइडेन्टिटी कार्ड मेरो लाइसेन्स भनेको मेरो मुटु भनेको यही होइन त, देख्नुभयो। मैले सानो सानो मैले पनि अरूले धेरै नाम निकालेँ, मैले त नाम निकाल्नै नसकेँ, मैले अस्ति आइडेन्टिटी कार्ड निकालिदिएँ है। अनि दाजुभाइहरू म मास्क लगाइदिँदा कस्तो हुन्छ हेर्नु न, म मास्क एउटा मास्क लगाएर मास्क झिक्दिहाल्छु म। हाम्रो यहाँ चाहिँ त्यो बसमा धुलो हुन्छ नि त धेरै, अहिले चाहिँ त्यो पनि पहिलाको भन्दा धेरै विकसित भइरहेको, म बाटो देखाउँछु। मास्क लाउँदा त कस्तो देखिन्छ होइन, तर मास्क लगाएको बोली चाहिँ एउटा देखिन्छ, त्यही पनि मास्क त म खोलीमा हाल्छु। मास्क भनेको मास्कै हो। अहिले भेट्छु है त, म एकछिनमा भेट्छु, चिया खाने टाइममा भेट्छु एकछिन। बस पार्क आइसक्यो, बस पार्क सुनसान छ।
नाचिस्
हजुर दाइ,
अस्ति मजाले नाचिस् नि होइन?
अस्ति भोलि मजाले नाच्छु, भोलि भलक पनि हेर्नु भयो होला। अनि घोष माछा ल बस पार्क पनि त्यस्तो माहौल चाहिँ अलिक त्यस्तो क्रेज चाहिँ छैन, यहाँनिर जाने मान्छेको चलपल छ। विशेष अहिले चाहिँ के भयो भने चाहिँ यो चाहिँ बाटो चाहिँ बनाइदियो होइन। पहिला पहिला चाहिँ यो बाटोले चाहिँ धेरै धेरै अप्ठ्यारो बाटो आयो हामीले यो बाटोले चाहिँ अहिले चाहिँ बाटो बन्यो। अनि यहीँनिर बेनी बजार गेट यहाँनिर हो, यहाँ माथिपट्टि यहाँबाट पर्छ बजार छिर्ने चाहिँ यहाँबाट भित्रबाट जानुपर्छ। अनि यता जाने चाहिँ यो चाहिँ हाइवे मुस्ताङतिर पर्छ होइन। ल त्यही नै हो। अहिले एकछिन म चिया खाने बेला भेट्छु है त। ल चियाको होस चाहिँ बिहान बिहान भइसक्यो, चिया खाँदैछु म चाहिँ। यो चिया चाहिँ अब टक्क लगाएर यहाँ भ्यू सर हामीले खानुपर्ने हुन्छ। अब तलको बस पार्क देख्नुभयो, अब यो माथिल्लो बस पार्क पनि हेरिदिनु, सुनसान नै छ, त्यसो झिल्मिली छैन। तर चिया खाँदै होस् हेर्दै बिहान बिहान त्यो डाँडा पहाड हेर्दै चराचुरुङ्गा आवाज सुन्दै क्या सुरी के चिया चिया चिचो गरेको हेर्नु न स्वामीको बुढा अगाडि।
अनि टक्क यो चराचुरुङ कराएको टक्क हेर्दै चिया खाँदै गर्नुको मजै छुट्टै छ नि त होइन। टक्क बाफ उठेको हेर्नुहोस् टक्क आज। अनि ल म एकछिनमा अब चिया खान्छु अनि भेट्छु है त। अनि अब काम पनि सुरु गर्नुपर्छ, धेरै बोले बोले गरेँ म होइन। अब काम पनि सुरु गर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ समोसा बनाउनु त सुन्नु होला, एकछिन भेट्छु। चाहिँ मेरो यहाँ ड्युटी सिद्धिन लागिसक्यो। ड्युटी सिद्धाएर अब चाहिँ टक्क पारामा त्यही त थकाइ लाग्छ दिनभरि काम गरे गरे गरेर। अनि घर जाने टाइम पनि हुन लागिसक्यो। अहिले कति बजी ईश्वर सर टाइम हेरिदिनु त।
अहिले
हाम्रो ईश्वर सर चाहिँ यहाँनिर हुन्छ। बागलुङ भगवती काउन्टरमा जानको लागि त कहाँ जानको लागि सम्झिनु पर्छ तपाईँलाई भनिदिनु त।
काठमाडौँ, सुनौली, नेपालगञ्ज, दाङ, हाइस बस सबै।
ल ल ईश्वर सरलाई सम्झिनु होला। र अनि अब 7 चाहिँ अहिले चाहिँ अब 6:30 भइसक्यो। अनि म चाहिँ अब लाग्छु होइन। अनि बजार पनि सुनसानै भइसक्यो, अघि पनि यहीँबाट देखायो सुनसान भइसक्यो। अनि काठमाडौँको लागि लास्ट घाट छुट्न लागिसक्यो। काठमाडौँ जानुहुन्छ भने मलाई सम्झिनु भन्दा नि मेरो ईश्वर सरलाई नम्बर भनिदिनु त, कन्ट्याक्ट नम्बर ध्यान दिनु ल।
98 679 72 588, 98 576 45 572।
अलि साह्रो ल यो नम्बरमा कल गर्नु होला। काठमाडौँ जानु जान बुटवलसित नेपालको अल नेपाल जानु छ भने फोन हान्नु होला है त। अनि होइन ईश्वर सर मेरो नाम लिएर आयो भने कति डिस्काउन्ट हुन्छ? 100 रुपियाँ?
हुन्छ, मिलाएर गरौँ,
ओए कति रुपियाँ डिस्काउन्ट हुन्छ अरे?
मिलाएरै गरौँ।
ल ल ल ईश्वर सरले मेरो नाम लिएर आयो भने डिस्काउन्ट गरिदिनुहुन्छ। अनि म चाहिँ अब लाग्छु। अनि घरमा गएर भेट्नुपर्ने हुन्छ, खानासाना घ्यापसाना के हेर्नुपर्ने। ल अनि म चाहिँ रुममा आइसकेँ। रुममा आएर अनि अब टाइमिङ गरेर कपडा फेरिसकेँ। पछाडि तल चाहिँ नाङ्गै छु। अनि म चाहिँ सुन्नुपर्ने हुन्छ। खानासाना खाइसकेँ। तपाईँले खाना खानु भयो होला, खानाको भिडियो देखाउँछ भने त्यो भिडियो चाहिँ लामो हुन्छ भनेर नदेखाएको हो। अनि अगाडि पनि 3 2 1 गो। यो कोपी यार किल्लाले नेपालको झन्डा मेरो यो छ र पो हामी छौँ होइन। मेरो देशलाई चाहिँ मैले माया गर्नुपर्छ। मेरो देश भन्दा नि मेरो पहिचान हो नि त्यो एउटा राष्ट्रिय चिन्ह हो भनेको हाम्रो नेपालको झन्डा हो होइन त। माया गर्नुपर्छ, सबजनाले माया गरिदिनु भएको छ, अहिलेसम्म माया गर्नुभएको छ। नयाँ नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु है त। अनि सब्सक्राइब गरेपछि बेल आइकन बटन थिच्न नभुलिदिनु, लाइक कमेन्ट चाहिँ अनिवार्य गरिदिनु। कस्तो लाग्छ स्किप नगरिदिनु होला है भन्नुहुन्थ्यो। अब आजको भिडियो चाहिँ यहीँसम्म हो, अन्तिम यहीँ टुङ्गाउँछु है। हुन्छ, म सुत्छु हुन्छ, निन लाग्यो कि लास्टै भने। बुढी चाहिँ यहाँ सुतिछन्, बिरामी छन् नानी र अनि छोरी त्यहाँ छ। अनि बुढी बिरामी भएर चाहिँ मलाई टेन्सन भइरहेको भने कस्तो यार, म त मान्छेले टेन्सन मान्छे त को हुन्छ र, टेन्सन हुन्छ अलिकति अलिकति गर्छ, भोलि आएर के गरेर उपचार भयो उस बुढी निको हुन्छ नि त। टेन्सन गर्ने त्यस्तै टेन्सन लिने होइन, टेन्सन त दिने पो हो त भन्छ नि के अरे। अनि म सुत्छु है, थाकेर आएको छु, दिनभरि काम गरेर आएको साजनले। आजभोलि त मेहनती भइरहेको छ कि साजन त, काम लास्टै गर्छु भने म त काम गर्ने भएर त निन्द्रा पनि छिटो छिटो लाग्छ भने म सुत्छु है। भिडियो गर्छु के गर्दा गर्दै बिहान फेरि 7 बजी ड्युटी जानुपर्छ। अनि तपाईँहरूले 4 बजी अपडेट दिएको नि त मैले त, एक दिन बिराउडै म सुत्छु हुन्छ। ल नरिसाउनु है फेरि, सुत्छु हुन्छ ल भाइ। सब्सक्राइब गरिदिनु एकचोटि एकछिन, सब्सक्राइब गर्नु, लाइक कमेन्ट गरिदिनु है भाइ। ल होइन, यो मेरो देशलाई चाहिँ मैले माया गर्नुपर्छ। मेरो देश भन्दा नि मेरो पहिचान हो नि त्यो एउटा राष्ट्रिय। गरेर कपडा फेरिसकेँ, पछाडि तल चाहिँ नाङ्गै छु।